जानकारीहरू राख्दै आइरहेको छु र राख्दै पनि जानेछु। सुरुमा यो इन्ट्रो राख्नुपर्ने इन्ट्रोडक्सन तर बिर्से। नमस्कार सबैलाई स्वागत छ आजको नयाँ भिडियोमा। अघिल्लो भिडियोमा चाहिँ अब हामीले गहुँ खेती सम्बन्धी छलफल गरेका थियौँ। अब आज चाहिँ हामी के को गर्छौँ भनेदेखि आज चाहिँ कोदोको गर्नेछौँ, कोदो फिङ्गर मिलेट। त्यसपछि अनि बकविट फापर खेती सम्बन्धी पनि हल्का छलफल गर्नेछौँ। अनि अब ढिला नगरी भिडियो चाहिँ सुरु गरिदिइहालौँ है त। अब कोदोलाई चाहिँ अब कोदो खेतीलाई चाहिँ फिङ्गर मिलेट कल्टिभेसन भन्छ। अनि कोदो भने मिलेट भइगयो। अब यसको वैज्ञानिक नाम चाहिँ Eleusine coracana, Eleusine ELEUSIN Eleusine coracana, CORACANA coracana। अनि अब यो परिवार ग्रामीणभित्र पर्छ। मुख्य सिजन वर्षायाम भइहाल्यो। जीवनचक्र एक वर्षीय बाली भयो। उत्पत्ति अफ्रिकी महादेशको इथियोपियामा भएको, नेपालमा चाहिँ चौथो स्थानमा छ यो। अनि परागसेचन स्वसेचन हुन्छ, सेल्फ पोलिनेसन। अनि यो चाहिँ घाँस परिवार अन्तर्गत पर्दछ। अब यसको परिचयतिर लागौँ है त। यो चाहिँ अब एक वर्षे घाँसे परिवार अन्तर्गत पर्ने खाद्यान्न बाली हो। अनि अब यसको बोट चाहिँ 150 सेमी अग्लो हुन्छ। जराहरू रेसादार हुने गर्छन् यसको चाहिँ। अनि अब जराहरू चाहिँ 25देखि 40 सेन्टिमिटरसम्म तल जान्छन्, जुन जमिन तल चाहिँ 25देखि 40 सेन्टिमिटर तल जाने गर्दछ। अनि अब यसमा 9.2% प्रोटिन हुन्छ, 1.3% चिल्लो पदार्थ फ्याट भन्छ, अनि 6.1% खनिज पदार्थ हुन्छ भनेदेखि 76.23% चाहिँ कार्बोहाइड्रेट पाइन्छ यसमा चाहिँ। अनि अब कोदोको उत्पत्ति अफ्रिकामा भएको मानिन्छ। अनि अब कोदोको खेती गर्ने मुख्य देशहरू चाहिँ जापान, चिन, भारत, रुस, युरोप, अफ्रिका, अमेरिका र मलेसिया र नेपाल आदि देशहरू पर्दछन्। कोदो गरिब वर्गको भोजन हो। यसको चाहिँ अब जाँड, रक्सी, ढिँडो, रोटी बनाई खाने चलन छ। अनि अब हरियो डाँठ र सुकेको डाँठहरू गाईबस्तुको लागि खानाको रूपमा खुवाइन्छ यो चाहिँ। अब त्यसपछि छ अर्को हावापानी क्लाइमेट। यो चाहिँ अब समशीतोष्ण प्रदेशको बाली हो। यसको खेती समुद्री सतहदेखि 7000 फिट उचाइसम्म यसको खेती गर्न सकिन्छ। अनि यो वर्षायाममा राम्ररी फस्टाउँछ। यसको लागि तापक्रम बढी चाहिन्छ र कम वर्षा भएको ठाउँमा पनि यसको खेती गर्न सकिन्छ। यो वर्षे बाली हो। यसको खेतीको लागि औसत अधिकतम तापक्रम 30 डिग्री सेन्टिग्रेड र न्यूनतम 18 डिग्री सेन्टिग्रेड चाहिन्छ। अनि वार्षिक वर्षा 350देखि 1000 मिमीसम्म हुने ठाउँमा कोदो खेती सफलतासाथ खेती गर्न सकिन्छ यसको चाहिँ। अब माटो भन्नाले यो चाहिँ अब प्रायः सबै किसिमको माटोमा गर्न सकिन्छ, तापनि दोमटदेखि बलौटे दोमट माटो चाहिँ उपयुक्त हुन्छ भनेदेखि यसको लागि पिएच चाहिँ 5.5देखि 6.5 चाहिँ उपयुक्त हुन्छ। अब अर्को छ ब्याड बनाउने तरिका। अब यसलाई पनि त्यही हो, अरूको जस्तै त्यस्तै त्यस्तै नै हुन्छन्, तर यसलाई 2-3 पटक जोत्ने, राम्ररी खनजोत गरी डल्ला फुट्याउने। अब यसको चाहिँ पहिला बिउ चाहिँ ब्याडमा छाडेर अनि त्यसपछि मात्रै बेर्ना सारिन्छ। झारहरू चाहिँ हटाएर चाहिँ अनि ब्याड बनाउँदा एक ड्याङको दूरी 30देखि 40 सेन्टिमिटरको हुनुपर्दछ भने 1.25 मिटर चौडाइ, 8 मिटर लम्बाइ र करिब 5 cm उचाइको बनाउनु पर्दछ। अब त्यो जमिनको सतहबाट 5 सेन्टिमिटर चाहिँ अग्लो हुनुपर्दछ। अनि प्रति ब्याड 150देखि 200 ग्राम बिउ छर्ने र माथिबाट 1देखि 2 सेन्टिमिटर बाक्लो गरी माटोले छोपी त्यसलाई पराल, तातो पानी वा असुरोले छोपिदिनु पर्दछ। सरी, तातो पानी, तितेपाती, तातो पानी परेछ। अनि त्यसपछि ब्याड बिउ राख्दा मध्य पहाडी क्षेत्रको लागि हो भने बेर्ना सार्नुभन्दा 1.5 महिना र बेसी तथा टारको लागि 1 महिना अगाडि राख्नुपर्दछ। किनकि अब मध्य पहाडी क्षेत्रमा चाहिँ अब तापक्रम अलिक कम हुन्छ नि त, त्यही भएर 1.5 महिना अगाडि चाहिँ राख्नुपर्ने हुन्छ। अनि त्यसपछि छ बिउ दर 8देखि 10 केजी पर हेक्टर।
अनि खेती गर्ने तरिका चोखो बालीको रूपमा चाहिँ अब त्यो जुन हामीले बाली लगाउने जुन अन्न बालीको लागि हो भने चाहिँ लाइन छर्दा बिउ 3देखि 4 cm गहिराई, लाइनको दूरी 20देखि 25 सेन्टिमिटर र बोटको दूरी 8देखि 10 सेन्टिमिटर हुनुपर्दछ। अनि घसुवा बालीको रूपमा चाहिँ लाइनको दूरी 20 सेन्टिमिटर, बोटको दूरी 10 सेन्टिमिटर हुनुपर्दछ। अनि उपयुक्त दूरी चाहिँ 20 लाइनको दूरी भयो भने 10 बोटको दूरी भयो। अनि अब लगाउने समय चाहिँ साउनको मध्यदेखि, यो चाहिँ अब तराई बेसीटारमा चाहिँ साउनको मध्यदेखि भदौ मध्यसम्म हुन्छ। अनि अब पहाड अब तराईभन्दा हल्का अलि माथि 3250देखि 5000 फिटसम्म चाहिँ असार मध्यदेखि साउन मध्यसम्म, अनि 5000 फिट माथि चाहिँ असार महिनाभित्र लगाइसक्नुपर्ने हुन्छ। अनि त्यसपछि अब मलखाद भन्नाले कम्पोस्ट अब 5देखि 6 मेट्रिक टन पर हेक्टर। अनि त्यसपछि 50:20:20 केजी नाइट्रोजन, फस्फोरस, पोटास प्रति हेक्टर। अनि अब छर्ने चाहिँ अब त्यही हो, सुरुमा नाइट्रोजन सरी फस्फोरस र पोटास चाहिँ फुल डोज हालिदिने, अनि नाइट्रोजन चाहिँ त्यही हो हाफ हाल्ने सुरुमा, अनि त्यसपछि त्यसलाई 2 डोज बनाएर मिलाएर अब हाल्ने त्यो। जस्तै कि त्यो सुरुमा रोपेर हालिन्छ, त्यसको 25देखि 30 दिनमा, अनि त्यसपछि 50देखि 60 दिनमा त्यसरी मिलाएर हाल्न सकिन्छ। अनि त्यसपछि सिँचाइ तथा गोडमेल चाहिँ रोपेको 1 महिनापछि प्रथम गोडाइ र दोस्रो गोडाइ 2 महिनापछि गर्नुपर्छ। मल पनि त्यही हो, रोपेको 1 महिनापछि र अनि 2 महिना जुन गोडिन्छ नि त्यसपछि चाहिँ अब मल जुन अब बाँकी भएको नाइट्रोजन चाहिँ हामीले हाल्न सक्छौँ। सिँचाइ गर्ने चलन छैन, तर आवश्यकता परेको खण्डमा 1-2 चोटि चाहिँ सिँचाइ दिन सकिन्छ यसको लागि। अनि काट्ने र चुट्ने, हरियो रङबाट कालो रङमा परिणत भएपछि काट्ने समय हुन्छ। यसलाई हँसियाले काटिन्छ। 1देखि 2 घाम सुकाई यसलाई मजाले कुट्नुपर्ने हुन्छ। अनि अब यसको उत्पादन चाहिँ 2.5देखि 3.3 मेट्रिक टन प्रति हेक्टर हुन्छ। अनि अब त्यही हो, कोदो चाहिँ अब मेनली चाहिँ अब कोदो चाहिँ हिमाली भेगतिर गरिन्छ, जहाँ चाहिँ अलिक बढी चिसो हुन्छ नि त्यहाँ चाहिँ धेरै गरेको पाइन्छ नेपालमा चाहिँ, तराईतिर भन्दा पनि, किनकि अब तराईतिर त पानी प्रशस्त हुन्छ नि त। अनि त्यहाँ चाहिँ अब धान लगाएको हुन्छ, अनि अब धान लगाएको बेला त्यतिखेर धान बाली हुन्छ नि त, त्यही भएर कोदो चाहिँ स्पेसली पहाड तराईतिर लगाइन्छ नेपालमा चाहिँ। अनि अब अर्को छ फापर खेती बकविट। फापर खेती बकविटको अब वैज्ञानिक नाम चाहिँ फागोफाइरम एस्कुलेन्टम हो। फागोफाइरम FAGOPYRUM, Fagopyrum एस्कुलेन्टमको ESCULENTUM esculentum. यो चाहिँ मिठो जातको भयो भने तितो जातको चाहिँ फागोफाइरम टाट्रिकम, FAGOPYRUM Fagopyrum TATRICUM टाट्रिकम। अनि अब परिवार चाहिँ यसको पोलिनेसीमा पर्दछ, पोलियोजिनेसीमा। अनि मुख्य सिजन वर्षायाम भइहाल्यो, जीवनचक्र 1 वर्ष भइहाल्यो, यो उत्पत्ति चिनमा भएको हो। अनि परागसेचन क्रस हुन्छ भनेदेखि नेपालमा खेती गरिने फापर मिठो फापर तितो फापर दुइटै गरिन्छ नेपालमा चाहिँ। अब यसको परिचयमा जाउँ। अब यसको उत्पत्ति चिनमा भएको मानिन्छ भने यसको बिरुवा कमला डाँठ भएको 60देखि 150 सेन्टिमिटरसम्म अग्लो एक वर्ष यसका जराहरू 9देखि 120 सेन्टिमिटर गहिरोसम्म गएको हुन्छ। अनि यसको खेती चाहिँ अब नेपालमा चाहिँ उच्च पहाडदेखि मध्य सरी उच्चदेखि मध्य पहाडमा मुख्य बाली र तराईमा पूरक बालीको रूपमा लिइन्छ यसलाई चाहिँ। अनि त्यसपछि नेपालमा यसलाई वन भन्ने तापनि यसमा 16% भन्दा बढी प्रोटिन पाइन्छ यसमा चाहिँ। अनि 70देखि 73% कार्बोहाइड्रेट र लाइसिन एमिनो एसिड पाइन्छ। फापर संसारमा धेरै मुलुकहरूमा खेती गरिन्छ। नेपालमा उच्च पहाडी क्षेत्रमा यसको खेती मुख्य रूपमा गरिन्छ।
अनि अब यो चाहिँ दुई किसिमको हुन्छ, मिठे फापर र तिते फापर। अब यसको उपयोग चाहिँ अब फापरबाट पिठो बनाई खाद्य परिकार बनाइन्छ। यो मौरी पालनको लागि पनि उपयुक्त हुन्छ फापर चाहिँ। त्यसपछि हरियो मलको रूपमा पनि यसको प्रयोग गरिन्छ। अनि अब फापरको घाँसलाई गाई बस्तुको लागि सोत्तरको रूपमा पनि प्रयोग गर्ने गरिन्छ यो चाहिँ। अनि मधुमेह बिरामीको लागि पनि यो फाइदाजनक हुन्छ। अनि यसले रगत रोग बग्ने रोगलाई पनि कम गर्दछ। अनि तिते फापरको पिठोबाट दाँत सफा गर्दा रगत आउनु बन्द हुन्छ। यसले क्यान्सर विरुद्ध पनि काम गर्दछ यो फापरले चाहिँ। अनि अब हावापानी भन्नाले त्यही हो, 17देखि 20 डिग्री सेन्टिग्रेड चाहिँ अब राम्रो मानिन्छ भनेदेखि वर्षा चाहिँ 100 मिमी आवश्यक पर्दछ यसको लागि। अनि यसको खेतीका लागि कम पानी चाहिन्छ, तर यसले खडेरी चाहिँ सहन सक्दैन। अनि अब माटो चाहिँ अब हल्का बलौटे र बलौटे दोमट माटो चाहिँ उपयुक्त भन्छ भनेदेखि पिएच चाहिँ 5.5 देखि 7 चाहिँ उपयुक्त हुन्छ। अब लगाउने समय उच्च पहाडमा वैशाख जेठ, मध्य पहाडमा साउन भदौ, अनि तराईमा कार्तिक मङ्सिरमा लगाइन्छ। अनि बिउ दर चाहिँ छरुवा विधिद्वारा लगाउँदा 60 देखि 70 किलोग्राम। तिते फापर मिठे फापर चाहिँ 60 देखि 70 ग्राम भने तिते फापर चाहिँ 45 देखि 50 ग्राम। अनि अब मलखाद चाहिँ अब 30:30:20 नाइट्रोजन, फस्फोरस, पोटास त्यो भयो। अनि कम्पोस्ट चाहिँ 6 मेट्रिक टन भयो। अनि त्यसपछि त्यही हो, यसको पनि अब नाइट्रोजन र फस्फोरस चाहिँ सरी फस्फोरस र पोटास चाहिँ सुरुमा सबै हालिदिने, अनि नाइट्रोजन चाहिँ हाफ डोज हाल्ने सुरुमा हाफ बनाएर, त्यसपछि बाँकी भएको चाहिँ दुई डोज त्यो जुन सिँचाइ गरिन्छ, सिँचाइ या गोडमेल गरिन्छ त्यही अनुसार मिलाएर 20 देखि 25 दिनमा, 25 देखि 30 दिनमा पहिलो डोज, अनि त्यसरी त्यही हो 50 देखि 60 दिनमा दोस्रो डोज त्यसरी हाल्न सकिन्छ। लगाउने दूरी 25 सेन्टिमिटर हो भने रोप्ने गहिरो चाहिँ 5 देखि 7 सेन्टिमिटर हो यसको। अनि अब सिँचाइ त्यही हो 20 देखि 25 दिनमा दिनुपर्दछ। अनि दाना फल्ने बेलामा चाहिँ सिँचाइ दिनु उत्तम हुन्छ। कम्तीमा 2 देखि 3 पटक चाहिँ यसलाई सिँचाइ दिनुपर्छ। अनि बाली पद्धति चाहिँ अब गहुँ फापर, फापर खाली, फापर गहुँ, मकै फापर, धान फापर, मकै फापर त्यसरी गर्न सकिन्छ। अनि बाली काट्ने चाहिँ फापर बाली स्थान अनुसार बिउ छरेको 75 देखि 90 दिनमा पाक्छ यो चाहिँ। अनि अब पाकिसकेपछि काट्नुपर्छ। यसलाई 2-3 घाममा सुकाएर अनि त्यसपछि हार्भेस्ट गर्नुपर्छ चिस्यान अब 12 डिग्री सेन्टिग्रेड पुऱ्याएर। अनि अब यसको उत्पादन चाहिँ 1.4 मेट्रिक टन हुन्छ। त्यही हो। अब अन्न बाली अनुसार अन्तर्गतको चाहिँ अब हामीले लगभग लगभग डिस्कस गरिसक्यौँ होइन। अब यसको अब जुन अब रोग किराहरू बाँकी छ, त्यसपछि अब हामी भोलि चाहिँ तेल बाली ओइल सिड क्रप्सको गर्नेछौँ। त्यसपछि दलहन बाली हुँदै हुँदै जानेछौँ। त्यसपछि अब जब यो सिद्धिन्छ त्यसपछि रोग किराहरू पनि हेर्ने नै छौँ। रोग किरा चाहिँ अब प्लान्ट प्रोटेक्सनको डिस्कस गर्दाखेरि गर्न पनि सक्छौँ, त्यो अब हेरेर हुन्छ। अनि अब त्यही हो, अब कोदो र फापरमा त्यस्तो गोडमेल गर्ने भने त्यस्तो गोडमेल गर्ने चलन चाहिँ छैन, किनकि अब यो बाक्लो रोपिन्छ ठाउँ ठाउँ अब मिलेअनुसार चाहिँ यसको चाहिँ गोडमेल गरिन्छ। अनि त्यही हो, पानी पनि आवश्यकता अनुसार दिइन्छ, त्यति धेरै पानी आवश्यक पर्ने पनि हुँदैन यसलाई चाहिँ। अनि अब नेपालमा चाहिँ त्यही हो, पहाडी भेगमा र हिमाली भेगमा चाहिँ यसको प्रायः खेती गरिन्छ। अनि अब कोदो त नेपालमा मेनली झाँड बनाउनकै लागि युज हुने, त्यो त अब प्रायः सबैलाई थाहा भएकै कुरो हो। त्यही हो, अब आजलाई चाहिँ भिडियो यति नै गरौँ होला। अनि अब हजुरहरूलाई अब कुन खेती सम्बन्धी जानकारी लिन मन छ त्यो चाहिँ कमेन्ट गरिदिनु होला। त्यस्तो भएपछि चाहिँ मलाई भिडियो बनाउनु सजिलो हुन्छ नि त, टपिक मिल्छ नि त। अहिले त अब टपिकै टपिक छ, कुनमा बनाउने भन्ने नै छुट्याउनु सकिँदैन नि त, अलिक गाह्रो नै हुन्छ। त्यही भएर हजुरहरूले कमेन्ट गरिदिनु होला।
अब भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। अब भिडियोलाई लाइक, सेयर, सब्सक्राइब अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। बेल आइकन पनि यसो ड्याङ्ग दबाइदिइराख्नु होला यस्तै यस्तै भिडियो हेर्नको लागि। ल है त, अब यो भिडियोबाट चाहिँ छुट्टी मलाई आजको लागि। Keep supporting, keep smiling. Thank you for watching.